अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन? हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन? हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छन्। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कई वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पर्यो नि।
धेरै पुरानो पनि छैन,
आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा हुँदैन नि त्यसलाई त, र त्यसलाई कुतर्क गरेर पन्छिने।
नमस्कार। राष्ट्रपति रामचन्द्र पौडेल दुविधामा। हुन त उनी राष्ट्रका प्रमुख हुन्, तर नेपाली कांग्रेसका नेता। उनी दुविधामा छन्। उनको मनभित्र छ म कांग्रेसलाई कसरी बचाउँ अनि कांग्रेसका जो मानिसहरू छन् उनीहरूलाई कसरी संरक्षण गरौँ। तर मेरो पदीय हैसियत छ राष्ट्रपति अर्थात् राष्ट्रको प्रमुख, सबैको म स्वीकार्य छैन। यो कुरा उनलाई जानकारी छ। सरकारले अर्थात् बालेन्द्र नेतृत्वको सरकारले 6वटा अध्यादेश उनका समक्ष प्रस्तुत गर्यो। त्यो अध्यादेश किन प्रस्तुत गर्यो भने फटाफट काम गर्ने कैयौँ मानिसहरूलाई ठेगान लगाउने यो प्रयोजन। 11देखि 1200 मानिस राजनीतिक हिसाबले नियुक्त मानिस जो पुराना पार्टीका छन्, कांग्रेसका छन्, एमालेका छन्, तत्कालीन माओवादीका छन् वा सेटिङमा माल लेना देना गरेर नियुक्त भएका मानिस छन्, तिनलाई गलत्याउनु पर्नेछ। अनि त्यो ठाउँमा गैर दलीय वा रासोपा अनुकूलको वा भोलि कसरी प्रस्तुत गर्छ हेरौँ, वा लेना देना गरेर फेरि त्यहाँ पनि अर्को खाले मानिस राख्नुपर्ने होला। रासोपाको पनि सायद व्यथा त्यो छ कि के छ, भोलि हेरौँला, अहिले नभनौँ। तथापि त्यो सम्भावना रहन्छ, किनभने हामी आलोचनात्मक ढङ्गले पेश हुने कोसिस गर्छौँ। अब धेरै दासहरूलाई आलोचना स्वीकार्य हुँदैन, किनभने दास मनोवृत्तिबाट गुज्रेका मानिस सधैँ दास हुन्छ, त्योभन्दा माथि उठ्न सक्दैन। अब रामचन्द्र पौडेलले आज औपचारिकता के पुरा गर्दैछन् भने अध्यादेश 6वटा पठायो बालेन्द्र नेतृत्वको सरकारले, यसलाई सहजै ग्रहण गर्ने, प्रमाणीकरण गर्ने कि के गर्ने, फिर्ता पठाउने भनेर। अनि एउटा औपचारिकता के पनि पुरा गर्यो भने शीतल निवासले महान्यायाधिवक्तालाई नि बोलाएर यसो कानुनी सल्लाह लिएको जस्तो गर्यो। अब त्यो महान्यायाधिवक्ताले के कानुनी सल्लाह देला? उक्त बालेन्द्रले सरकारले नियुक्त गरेको मानिस, स्वभावैले सरकारले गरेको ठिक हो, गर्नुपर्छ तपाईँले भन्यो होला। त्यसदेखि बाहेक उनले कस कसलाई बोलाए तपाईँहरूलाई म यसो चिनाउने कोसिस गर्छु। म यहाँ केही मानिसहरूलाई चाहिँ धेरै आक्षेप लाउँदिनँ। त्यसमध्येमा प्राध्यापक डाक्टर विपिन अधिकारी र डाक्टर भीमार्जुन आचार्य, यी दुई पात्र चाहिँ धेरै दलीय दलदलमा फसेका व्यक्ति होइनन्, अलि व्यावसायिक छन्। यसदेखि बाहेकका रामचन्द्र पौडेलले आज बोलाएका कानुन व्यवसायिकको तपाईँहरूलाई म सुनाऊ। प्राध्यापक डाक्टर विपिन अधिकारी, उनको अलि स्वतन्त्र छवि छ, भलै अलिअलि कङ्ग्रेस जस्ता देखिने मानिस हुन्, तर लाभ लिएका मानिस होइनन्। त्यसकारण म उनलाई एक हिसाबले सम्मान गर्छु। आस्था कुनै दलमा राख्न पाइन्छ, तर व्यावसायिक धर्म निर्वाह गर्छन् उनी। डाक्टर भीमार्जुन आचार्य, उनले दलीय स्वार्थभन्दा अलि माथि उठेका छन्, त्यसकारण म उनलाई सम्मान गर्छु। संविधानको राम्रो ज्ञान राख्ने व्यक्ति हुन् यी दुवैजना। अब त्यसदेखि बाहेकका शेरबहादुर केसी, उनी नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष, काङ्ग्रेसका मान्छे, काङ्ग्रेसका नेता नै भन्दा हुन्छ शेरबहादुर केसीलाई। भलै उनी वरिष्ठ अधिवक्ता हुन्, रुसमा तत्कालीन सोभियत सङ्घमा पढेका मानिस हुन्। अर्को शम्भु थापा, एमालेका नेता, खाँटी कम्युनिस्ट, कम्युनिस्ट बाहेक अरू उनी चिन्दैनन्, किनभने त्योभन्दा अरू बुझेकै छैनन्। अर्को टीकाराम भट्टराई, एमाले, एमालेमा कट्टर कट्टर एमाले। अब शम्भु थापालाई पछिल्लो समयमा ओलीको अलि आलोचना गरे अनि उनी यसो लसिए कता भने माधव कुमार नेपालतिर, अर्थात् यी दुई कम्युनिस्ट भए। अब अरू कसलाई यिनले चाहिँ सम्पर्क गरे, अर्थात् कसलाई बोलायो शीतल निवासले? ललित बस्नेत। ललित बस्नेत भनेको अधिवक्ता हुन्, उनी रामचन्द्र पौडेलका कारिन्दा, त्यहीँ काम गर्छन्, उनी पहिलेदेखि नै त्यहीँका कारिन्दा, कानुनी सल्लाहकार भनिएको छ। अर्को पूर्णमान शाक्य, खाँटी काङ्ग्रेस, यिनी काङ्ग्रेस बाहेक प्रजातन्त्र भन्ने, त्यसै यिनी पनि आफूलाई संविधानविद नै ठान्दछन्। महादेव यादव काङ्ग्रेसको नाममा महान्यायाधिवक्ता भएका, ल हेर्नुहोस् त। अब यीसँग यिनले परामर्श गर्नुको केही तुक छ? अन्ततोगत्वा अध्यादेशलाई नस्वीकारे के गर्छन् बाबा? राष्ट्रपतिको के हविगत हुन्छ? अध्यादेश किन ल्यायो भाइ? बहुमत दुई तिहाई लगभग बहुमत प्राप्त गरेको, जनमत प्राप्त गरेको सरकार छ, यसले 5 वर्ष फुल फ्लेजमा इन्जोय गर्नुपर्छ। के को संविधानको संरक्षण कुरा गर्नु? सुशीला कार्की कुन संविधान अन्तर्गत बनिन्? 78 जनाको कसरी ज्यान खेर गयो? अनि त्यत्रो खरबौंको सम्पत्ति कसले नोक्सान गर्यो? भनेपछि यो सबै यसो हेर्दाखेरि जुन तहको विद्रोह, जुन ढङ्गले नेपाली जनले त्याग गरे, त्यसलाई बिर्सेको जस्तो देखिन्छ। अब पछिल्लो समयमा यसो अपोजिसनमा रमाएका मानिसहरू, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रशंसा गरेको होइन, अर्थात् यसले गरी खान्छ गरी खाँदैन म भन्दिनँ अहिले, किनभने 4 महिना त पुगोस्, त्यसपछि यसको छनक पाउन सकिन्छ। अहिले त यसले जे जे गर्न चाहन्छ आँखा चिम्लेर सहयोग गर्नुपर्ने बेला छ, किनभने आमूल परिवर्तन जरुरी छ। यो संविधान काम लाग्दैन, यसमा पुरापुर संशोधन गर्नुपर्छ, सके त पुनर्लेखनै गरे हुन्छ। र जुन ढङ्गले विगतमा ब्रह्मलुट मचाएका थिए, लगभग 11देखि 1200 मानिसहरू राजनीतिक नियुक्त मानिसहरू छन्, तिनलाई विस्थापन गर्नुपर्छ र व्यावसायिक मानिसहरूलाई नियुक्त गर्नुपर्छ। त्यसो हुँदाखेरि पारदर्शिता, स्वच्छता, असल मानिसहरूको उपस्थिति पनि आउन सक्छ। यदि त्यसो भयो भने मुलुकले काँचुली पनि फेर्न सक्छ नि। भोलि हामीलाई यो राष्ट्रपतिले काम गर्न दिएन है, शीतल निवासका सवालमा हामी अर्को निर्णय गर्न सक्छौँ भनेर यदि बालेन्द्र शाहले सार्वजनिक रूपमा अपिल गरे भने के हविगत होला? ल कल्पना गर्नुहोस् त। काङ्ग्रेस र कम्युनिस्टले बचाउन सक्छ रामचन्द्र पौडेलजीलाई? शीतल निवास कस्तो अवस्थामा प्रवेश गर्छ? त्यसकारण यस्तो सल्लाहको तुक छैन। औपचारिक ढङ्गले ललित बस्नेत वा सूर्य ढुङ्गेल जो त्यहाँका कर्मचारी नै सरह छन्, उनीहरू त्यहाँको यसो कानुनी सल्लाह दिने, तलब भत्ता खाने मानिस, तिनीहरूसँग सल्लाह गर्दा भइहाल्छ। औपचारिकता त महान्यायाधिवक्तासँग गर्दा पनि हुन्छ। त्यसकारण यो रोक्नुको ए रोक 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 बाहिरबाट पर पर डराई डराई अपोजिसनका मानिसहरूले भनेको सुन्दा मलाई आश्चर्य लाग्छ, हाँस पनि उठ्छ। र यो छनक पाएरै त्रिभुवन विश्वविद्यालयका 3 पदाधिकारीले राजीनामा गरेको कुरा सार्वजनिक भएको छ। त्यसमध्येमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक दीपक अर्याल, उनी एमालेका कार्यकर्ता हुन्, भर्खर नियुक्त भएको, वास्तवमा उनी अर्कै विधाका मानिस, त्यहाँबाट त्यो कुनै त्यस्तो क्षमता त्यसरी देखाउन सक्ने अवस्थाका मानिस पनि होइनन्। उपकुलपतिका लागि उनी कति योग्य कति अयोग्य, भैरव अर्यालको परिवार भनिएको हुनाले राख्या होला, उनले राजीनामा गरे। उनी एमालेको कोटामा उपकुलपति नियुक्त भएका। अर्को डाक्टर खड्ग केसी, उनी परराष्ट्र मामिलाका ज्ञान राख्ने मानिस, तर उनी एमालेका कार्यकर्ता, उनी शिक्षा अध्यक्ष, उनले पनि राजीनामा गरेछन्। र केदार प्रसाद रिजाल, प्राध्यापक डाक्टर केदार प्रसाद रिजाल काङ्ग्रेसको कोटाबाट उनी रजिस्ट्रार भएका। त यी तीनजना मानिसले सायद यिनी रेक्टर जस्तो लाग्छ, यिनी तीनजना मानिसले प्राध्यापक डाक्टर केदार प्रसाद रिजाल, त यिनले पनि राजीनामा गरेको सुन्नमा आयो। त यसको अर्थ यी चाहिँ काङ्ग्रेसका मानिस हुन्। त यी मानिस 4 वर्षका लागि नियुक्त भएका थिए, त यिनले अहिले छोडे। त यसको अर्थ के हो भने यी मानिसहरूले बुझे कुरा, किनभने भोलि गलत्याइनुभन्दा अहिले बाइज्जत, इज्जतपूर्वक छाड्नु राम्रो, किनभने हामी पार्टीका मानिस थियौँ, अब नयाँ सरकार आयो, नयाँ परिवेश, छोड्नु ठिक हुन्छ भनेर छोडे। उनीहरूलाई धन्यवाद छ। त के हो भने जहाँ प्रजातन्त्र हुन्छ, प्रजातन्त्रमा यो तपाईँको नैतिकताको ठुलो महत्त्व हुन्छ। नैतिकवान मानिस भयो भने मात्रै प्रजातन्त्र बाँच्छ र यस्तो अवस्थामा राजीनामा गर्नु ठिक हो, मार्ग प्रशस्त गर्नुपर्छ र यो नाटक चाहिँ धेरै गर्नु सान्दर्भिक हुँदैन। आजलाई यति मात्रै। नमस्ते।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।